प्रधानमन्त्रीज्यूले सदनमा उभिएर सगर्व भन्नुभयो, नेपाल स्वाधीन थियो, तत्कालीन समयमा भारत पराधीन थियो। नेपालले भारतसँग सम्झौता गर्दा बेलायत पनि सम्झौताको एउटा पक्ष थियो। नेपालको सीमाको सन्दर्भमा समाधान गर्नु पर्यो भने यदि भारत हामीले भनेको नक्सामा आउँदैन भने बेलायतीलाई बोलाएर पनि सिमाना क्लियर गर्छु भन्नुभयो। कुन प्रधानमन्त्री यो देशमा छ त्यति भन्ने हिम्मत गर्ने? महेन्द्रले कोदारी राजमार्ग खोल्दाखेरि राज संस्था फ्याँक्न खोज्ने विदेशीहरूका अगाडि यति बोल्ने सामर्थ्य राख्ने राष्ट्रवादी कि टनकपुर र चाहिँ नेपालका विभिन्न सिमानाहरू भारतलाई जिम्मा लाएर नेपालमा शासन गर्नेहरू राष्ट्रवादी? विचार गर्नुपर्छ। नाङ्गो राष्ट्रवाद र खोक्रो राष्ट्रवाद चिन्नुपर्छ। त्यसैले आज प्रतिपक्षमा भए भनेर सानातिना शब्दलाई टेकेर जस जसले जे जे व्याख्या गरिरहेछन् यो भ्रम हो है भनेर सबै बुबाआमा दाजुभाइ दिदीबहिनीले गाउँ गाउँ टोल टोलमा भन्नुहोला, नेपालको सिमाना कसैले मिच्दैन, मिच्न दिइँदैन। कालापानी लिम्पियाधुरा लिपुलेख हाम्रो हो भन्ने कुरामा कुनै दुविधा छैन र यो सरकारले क्लियर छ धारणा।